नमस्ते, म कमल कटलको तर्फबाट news99np.com मा तपाईँलाई स्वागत छ। आज विशेष गरेर अर्जुनधारा 1 का गजाधर खतिवडा हामीसँग हुनुहुन्छ। उहाँले 5 वर्षमा आफ्नो वडा कार्यालयमा वडावासीलाई 5 वर्षमा शिक्षा स्वास्थ्यमा के के विकास गरेर दिनुभयो भन्ने कुरा चाहिँ विशेष गरेर उहाँसँग हामी जानकारी लिने गएका छौँ। स्वागत छ गजाधर खतिवडा ज्यू हजुरलाई।
नमस्कार, म गजाधर खतिवडा, अर्जुनधाराको वार्ड अध्यक्ष।
विशेष गरेर हजुरले आफ्नो वडामा 5 वर्षभित्रमा चाहिँ शिक्षा स्वास्थ्यमा के के विकास गर्नुभयो अलिकति थोरै जानकारी गराइदिनुहोस्।
धन्यवाद। लामो समय पछाडि हामी जनप्रतिनिधि चुनिएर आएका हौँ र 20 वर्षको दौरानमा अब बिग्रेका कुराहरूलाई सपार्नको टाइम लाग्छ र हामीहरू पहिला शिक्षा क्षेत्रमा हाम्रो दुईवटा मावि छन्, प्रस्तावित मावि थिए र अहिले उच्च मावि एउटा सिंहदेवी मावि र आधारभूत विद्यालय दुईवटा छन्, गणेश आधार विद्यालय र विमल आधार विद्यालय। र हामीहरूले त्यहाँ आवश्यक भवन र फर्निचर र शिक्षामा शिक्षा गुणस्तर छ कि छैन भनेर हामीहरूले त्यहाँ अवलोकन गऱ्यौँ। अवलोकन गरेर अब त्यहाँ सुधार्नुपर्ने कुराहरू सुधारेका छौँ र हामीहरू अर्जुनधारा एकका विद्यालयहरू पठन पाठनमा राम्रो छ, वृद्धि छ र यहाँ पढाउँदाखेरि हाम्रो केही फरक पर्ने छैन भनेर चाहिँ बोर्डिङका विद्यार्थीहरूलाई पनि हामीले यहाँ पढाउँदा ठिक हुन्छ भन्ने आकर्षण गर्नका लागि मिहिनेत गरेर सफल पारेका छौँ।
जस्तो आफ्नो वार्ड नम्बर 1 मा अत्यन्तै गरिब, खान बस्न टिनको व्यवस्था, कलको व्यवस्था यी नहुने अत्यन्तै गरिब परिवारलाई चाहिँ हजुरले के के उपलब्ध गराउनु थोरै जानकारी गरिदिनु।
हामीहरू त्यसरी गरिब भन्दाखेरि एकदम घरबारविहीन, अब अव्यवस्थित रोडैमा हिँड्ने सुकुम्बासीहरू हुनुहुन्न र केही गरिबका रेखा मुनिका सुकुम्बासीहरूलाई हामीहरूले यो टिनको व्यवस्था गरेका छौँ है। करकटपाता टिनका व्यवस्थाहरू गऱ्यौँ, कतिका घर बनाइदियौँ र त्यसरी हामीहरूले जनप्रतिनिधिहरूले र पार्टीका प्रमुखहरूले छानेर हामी यी गरिब छन् यिनीहरूलाई सेवा गरौँ भनेर चाहिँ हामीहरूले टिनको व्यवस्था गऱ्यौँ, घर बनाउने व्यवस्था गऱ्यौँ, कतिका दुई तिनवटा घर त पक्की पनि बनाइदियौँ र उहाँहरूलाई अब दुःख पर्दाखेरि अब सहानुभूति दिने, जाने, सेवा गर्ने, कतिलाई चाहिँ हामीहरूले राहत पनि दियौँ होइन। अब त्यो यही बिचमा चाहिँ हाम्रो चाहिँ अब कोभिड पनि आयो, कोभिडले पनि एकपल्ट तहसनहस बनायो, त्यस समय हामीले राहत पनि बाँड्यौँ। अब जाडो मौसममा हामीले
जस्तै कोभिडबाट चाहिँ के के समस्या तपाईँको वार्ड नम्बर 1 मा थोरै जानकारी गरिदिनु।
कोभिडको हकमा कोभिड त फैल्यो, या चाहिँ कोभिडले त्यस्तो ठुलो क्षति त पुर्याएन र पनि सबैका घरमा कोभिडले आक्रमण गर्यो, गरेर पनि हामीहरू दबाई औषधिबाट हामीहरूले त्यसलाई नियन्त्रण गर्ने काम गऱ्यौँ र त्यस समयमा हामीहरूले राहत नगरपालिकाबाट, गाउँ स्तरबाट, सबैतिरबाट चाहिँ राहत सङ्कलन गरेर राहत वितरण गर्ने काम पनि गऱ्यौँ र जाडा मौसममा हामीले सिरक वितरण गऱ्यौँ। अब सानो सानो विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सानो सानो लाउने कपडाहरू पनि वितरण गऱ्यौँ। समग्रमा मेहनतका साथ हामीहरू लाग्यौँ र सकेसम्म त्यो पाटोमा हामीहरू खुसी पारेर अगाडि बढ्यौँ।
जस्तो शिक्षा क्षेत्रमा चाहिँ अलिकति कस्तो किसिमको जस्तै अब पाठ्यक्रमदेखि लिएर यी विभिन्न किसिमकामा के केमा सुधार गर्नुभयो थोरै जानकारी।
अब यस्तो शिक्षामा अब हाम्रो एक त हाम्रो यो शिक्षामा त्यस्तो साह्रो दुर्गम क्षेत्र होइन, सुगमै हो र हाम्रो शिक्षा क्षेत्रमा त्यस्तो साह्रो चाहिँ अन्तर थिएन, राम्रै थियो, पठन पाठन राम्रै थियो र त्यसलाई पनि हामीहरूले चाहिँ अब भवनका अभावहरूलाई भवनहरू बनाउने काम गर्यो। अब दरबन्दी कम हुने ठाउँमा चाहिँ अब दरबन्दी माग गर्यो, स्थानीय निजी स्रोतबाट पनि राख्ने काम गर्यो र पठन पाठनको हकमा अब जस्तो पश्चिमतिरको दुर्गम क्षेत्रको तपाईँहरूले अध्ययन गर्नुभयो त्यस्तो हाम्रो झापामा त्यस्तो छैन।
जस्तो अब तपाईँले चाहिँ जस्तो आफ्नो वार्डमा अब यातायातका लागि यातायातको रोड, बाटोघाटो, पुलहरू के के विकास गर्नु थोरै जानकारी गरिदिनुहोस्।
बाटाघाटाहरू पहिलो समयमा यहाँ सामुदायिक वनहरू छन् दुईवटा, लगाड सामुदायिक वन र हचुमासा सामुदायिक वन। यी त्यस समयका सामुदायिक वन दुईवटा वार्ड थिए पहिला, त्यो हाम्रो चाहिँ जो गणतन्त्र आउनुभन्दा अगाडिका दुईवटा वार्डमा मर्ज भएर एउटा वार्ड भएर नगरपालिका भएको हो। र हाम्रा खुदुनाबारी गाउँ विकासमा चाहिँ 9वटा वार्डलाई 3टा वार्ड भनेर बनाइयो र हाम्रा चाहिँ 1 र 2, पहिला पनि हाम्रो 1 थियो, अहिले पनि अर्जुनधारा एकै भएको छ, खुदुनाबारी 1 थियो पहिला, अहिले पनि अर्जुनधारा 1 भएको छ र दुईवटा वार्ड मर्ज गरेर 1 भएको हो र दुईवटा सामुदायिक वनहरू यहाँ छन्। र यो हचुमासा सामुदायिक वनमा मैले लामो समयसम्म काम गरेँ अध्यक्ष भएर। त्यस समयमा नि मैले त्यो विकास, यो बिजुली विस्तार अनि शिक्षा क्षेत्रका समस्याहरू र यी बाटाघाटाका समस्याहरू यी जन्माउने कामहरू त्यतिखेर गरिरहेको थियो। र अहिले गएपछि चाहिँ हामीहरूले जहाँ जहाँ चाहिँ गुणस्तरीय बाटा बनाउनको लागि हामीले ग्राभेल लगायौँ, हेमपाइपहरू विस्तार गऱ्यौँ र काहीँ कलपटहरू बनायौँ र जहाँ जहाँ हामीहरूलाई यो माग भयो कि यहाँ यहाँ हामीहरूलाई नयाँ बाटा खोलिदिनु पऱ्यो भनेर चाहिँ जो प्रस्तावहरू आयो ती प्रस्ताव आएका ठाउँमा हामीहरूले सबैतिर नयाँ बाटाहरू पनि खोल्यौँ र मान्छेलाई प्रत्येक सबैभन्दा पूर्वाधार विकास नभइकन अर्थ विकास हुँदो रहन्छ र सकेसम्म हामीले प्रत्येक कुना कुनामा हामीहरूले घर दैलोमा बाटा पुर्याउने काम गरेका छौँ।
जस्तो अब स्वास्थ्य क्षेत्र अलिकति कोभिडको कुरा हजुरले बताइहाल्नुभयो, जस्तो स्वास्थ्यमा चाहिँ के के सामग्रीहरू, के के यातायात, के के भवनहरू निर्माणदेखि लिएर के के सामग्रीहरू उपलब्ध गराउनु?
हामीहरूले नगरपालिका नगर स्तरीय एउटा हामीहरूले कोभिडको व्यवस्था गऱ्यौँ होइन, दुई ठाउँ तिन ठाउँ, र त्यो हाम्रो एक नम्बर वार्डमा त्यो परेको थिएन र पनि हाम्रो सुविधा थियो। हामीले त्यहाँ 4 नम्बर वार्डमा एउटा कोभिड राख्ने एउटा भवन थियो, स्वास्थ्य भवन, त्यहाँ राख्यौँ र अर्जुनधारा शनिश्चरे हस्पिटलमा पनि त्यो व्यवस्था थियो र त्यसरी 2-3 ठाउँ गएर हामीले राखेका थियौँ र त्यस्तो ठुलो क्षति भएन भन्दा पनि मेरो वार्डमा चाहिँ त्यस्तो केही भएन र अब यातायातको सुविधा थियो, हामीसँग एम्बुलेन्स थियो र जहाँ जसलाई सङ्कट पऱ्यो कोभिड छ, अब पहिला पहिला त निकै ठुलो आत्ते यस्तो, पछि पछि गएर चाहिँ अब कोभिडलाई पनि हामीहरूले हेपेर जडीबुटी खाएर औषधि खाएर पनि घरैमा बस्ने प्रवृत्ति पनि आयो र त्यसले गर्दाखेरि हामीहरूले त्यस्ता समस्या परेका गरिब दुखीका त्यस्तै हमला गरेर आक्रमण गरेर कोभिडले त्यस्ता ठाउँमा गएर हामीहरूले उहाँहरूलाई चाहिँ हस्पिटल लाने र त्यहाँ भएन भने अझै ठुलो हस्पिटलमा लाने, दबाई सबाई गर्ने, निको पारेर चाहिँ ल्याउने काम गरेका छौँ।
जस्तो स्थानीय तहको चुनाव वैशाख 30 मा छ होइन, त्यो अनुसार चाहिँ अहिले आएर गठबन्धन चलिरहेको छ। जस्तै नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धन गरेर चाहिँ अरू पार्टीहरूलाई चाहिँ जित्न नदिनका लागि आफ्नो गठबन्धन छ। त्यो अवस्थामा हाम्रो आफ्नो पार्टीबाट कस्ता किसिमका भूमिकाहरू हजुरहरूले खेलिराख्नुभएको छ, कुन तरिकाबाट चाहिँ अहिले तहमा चाहिँ जान्छ जानकारी?
यो चाहिँ कम्युनिस्टको बाहुल्य भएको वार्ड हो र हामीहरूले यहाँ 1 नम्बरबाट कम्युनिस्टहरूले बहुत मेहनत गरेका छन्। यहाँ मेहनत नगरी फल पाइँदैन र मेहनत गरेर हामीहरूले चाहिँ 5जना जनप्रतिनिधिले जित्न सफल भएका हौँ, राम्रो मत ल्याएर जितेका हौँ र अहिले यो 5 वर्षभित्र पनि अब मेहनत गरेका छौँ। हामीहरूले चाहिँ बाटाघाटा बनायौँ, बिजुली विस्तार गऱ्यौँ, सारा कामहरू गरेका छौँ, हाम्रै अगुवाईमा भएका छन् र कालो पत्रेको विस्तार पनि भएका छन्, विद्यालयका सुधारहरू पनि भएका छन्। अब खोला नालाले घेरेको क्षेत्र हो, यो खोला नाला पनि तटबन्धन गरेका छौँ र अहिले यहाँका स्थानीय मान्छेहरूले पत्याउने नेकपा एमाले केही गर्छ भने चाहिँ नेकपा एमाले गर्छ भन्ने एउटा छाप बसाएका छौँ र हामीहरूलाई विश्वास छ यहाँका जनताहरूले हामीहरूलाई फेरि पुनः 5जनाको टिम ल्याउनका लागि उहाँहरू तयार हुनुभएको छ र हामीहरू सुनिश्चित छौँ जित्न भनेर। र हामी काम गर्ने पनि नेकपा एमाले नै हो र हामीहरूले जनताहरूलाई चाहिँ नेकपा एमाले गर्छ भनेर चाहिँ हामीहरूले विश्वास दिलाएका छौँ।
जस्तो अब विशेष गरेर एमसिसी जस्तो हाम्रो देशमा पास भइसकेको छ, त्यो अवस्थामा नेकपा एमालेका त्यस्ता के धारणाहरू छन्, कसैले चाहिँ त्यसको विरोध गरिरहेछन् तर सरकार पक्षबाट पास भइरहेको छ, त्यो अवस्थामा आफ्ना नेकपा एमाले चाहिँ त्यस्ता स्थानीय तहदेखि केन्द्रसम्म के कस्ता किसिमका चाहिँ कुराहरू चाहिँ अगाडि आइरहेको छन्?
अब यो एमसिसी भनेको राष्ट्रिय कुराहरू हुन् र अब यहाँ हाम्रो स्थानीय पार्टी प्रतिनिधिहरूले पनि, नेपाली कङ्ग्रेसहरूले पनि र अन्य दलका मान्छेहरूले पनि अब यहाँ चाहिँ कस्तो थियो भने यो एमसिसी पास हुनु हुँदैन थियो र हुनु हुँदैन भन्ने कुरा थियो। पछि पास भइसकेपछि पनि यो चाहिँ नेकपा एमा के अरे नेपाली कङ्ग्रेसले गल्ती गर्यो, यसलाई चाहिँ संसदमा ल्याएर पनि फेल गर्नु पर्थ्यो र भविष्यमा यो जोखिममा हुन्छ कि, किनभने अहिले महाकाली सन्धिको कुराहरू, लिपुले कालापानीका कुराहरू, यी समस्याहरू हुन्छन्। पछि गएर चाहिँ साना राष्ट्र र ठुला राष्ट्रले हेप्ने प्रवृत्ति हुन्छ, त्यसले गर्दा यो चाहिँ गल्ती गऱ्यो भन्ने कुराहरू आएको छ र त्यो पनि हामी मोटामोटी नेकपा एमाले यो वडा कमिटी या वार्डका चाहिँ समर्थकहरू, नेकपा एमाले समर्थकहरूले पनि अब यो एमसिसी यो सरकारले गल्ती गर्यो भन्ने नि छलफल व्याख्याहरू आएको छ।
यो तपाईँको विचारमा यो स्थानीय तहको यहाँ अर्जुनधाराबाट चाहिँ एमसिसी यस देशलाई केही बेफाइदा छ, यसले नोक्सान पुर्याउँछ भन्ने धारणा छ। र जस्तो अब अहिले आएर चाहिँ विशेष गरेर यो गठबन्धनले गर्दाखेरि तपाईँहरूलाई गठबन्धनसँग हामी जुझ्न सक्छौँ एकलौटी रूपमा जस्तो लाग्छ?
यसो गठबन्धन यहाँ चाहिँ कस्तो छ कति छ भन्ने कुरा हामीलाई थाहा हुन्छ, थाहा भएको छ। यहाँ चाहिँ गठबन्धनको त्यस्तो ठुलो बल छैन।
गठबन्धनले यहाँ तपाईँहरूलाई हल्लाउन सक्छ,
हल्लाउन सक्दैन, प्रभाव पार्दैन,
तपाईँ एकलौटी पनि गठबन्धनलाई पछारिदिनुहुन्छ भनेपछि तपाईँहरूको बाउले त्यहाँ एकदमै यहाँ पावर छ।
पछार्छौँ, गर्छौँ।
र अन्तिममा तपाईँको आफ्ना वडावासीहरूलाई तपाईँ अब वडा आफ्नो वडा अध्यक्षबाट पनि आफ्नो अब उठ्न नचाहने अवस्थामा हुनुहुँदो रहेछ, त्यो अवस्थामा आफ्ना वडा 5 वर्षका तपाईँलाई भोट दिएर अमूल्य भोट दिएर जिताए ती व्यक्तिहरूलाई अन्तिममा तपाईँ के सन्देश सुझाव दिन चाहनुहुन्छ?
धन्यवाद। सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू र लामो समय पछाडि म गजाधर खतिवडा वार्ड अध्यक्ष मेरो टिमलाई तपाईँहरूले जिताउनु भयो र 5 वर्ष काम गर्न सघाउनु भयो, मेहनत गर्न सघाउनु भयो, दिनुभयो, सुझाव सल्लाह दिनुभयो, त्यही अनुसार काम गरेर मैले 5 वर्ष बिताएको छु। अब मात्र 1 महिना बाँकी छ र अप्ठ्यारा कामहरू जम्मै सजिला पारेर तपाईँहरूलाई सकेसम्म सुख समृद्धि सुखी नेपाली बनाउनका लागि मेहनत गरेको छु। र अब आउने टिमले पनि तपाईँहरूलाई म विश्वास दिलाउँछु कि अब आउने टिमले पनि तपाईँहरूलाई जे तपाईँहरूलाई मैले गरेर रहेका कामहरू छन् ती कामहरू पूर्ण हुनेछन्। र जस्तै सुकुम्बासी समस्या यहाँ ठुलो थियो,
जस्तै सुकुम्बासी भनिहाल्नु हजुर, सुकुम्बासीको बारे थोरै बताइदिनु त हजुर हामी।
सुकुम्बासी समस्या यहाँ जर्जर अवस्था थियो, हामीहरूलाई लगभग 80% सुकुम्बासी समस्या थियो। हामीहरूले फर्म भरिसकेका छौँ, तपाईँहरूको लगत लिइसकेका छौँ र अब तपाईँहरूको चाहिँ फिल्डमा आउन बाँकी छ। त्यसलाई म वार्ड अध्यक्ष छोडेको भए तापनि मैले थालेका कामहरू सम्पूर्ण पूर्ण गर्नेछु र यो 79 सालले तपाईँहरूको घर दैलोमा सुख शान्ति समृद्धि ल्याओस् र भाइचाराको एउटा प्रेम भावना वृद्धि होस् र अगाडि बढ्न चाहिँ सबैले एकमन एकाता प्रेरणा मिलोस्। नराम्रा कामहरूलाई तपाईँहरूले चाहिँ सशक्त रूपमा विरोध गर्न सकुन् र त्यसलाई परास्त गरौँ र राम्रा कामलाई एकमन एकाता भएर अगाडि बढौँ र यो 79 सालले त्यो प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद सर, दुई चार शब्द राखिदिनु भएकोमा अध्यक्षज्यू धन्यवाद छ।